शिव यादव हुनुहुन्छ, जेनजी अगुवा। शिवजी,
हजुर हजुर, नमस्ते ऋषिजी,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद।
हिजो तपाईँले सिमरामा शान्त वातावरणमा चाहिँ नेताहरूलाई त्यहाँ इन्ट्री हुन दिनु भएन, के कारणले अशान्ति भयो सिमरामा?
होइन, हामीले इन्ट्री हुन दिएका छैनौँ। हामीले भन्नाले एमालेको साथीहरूको कारणले नै त्यहाँ विवाद सिर्जना भएको हो, त्यो बुझ्नुपर्छ तपाईँले।
होइन, तपाईँहरूले छ नि नेताहरूलाई त बोल्न दिनुपर्छ, जान दिनुपर्छ, सभा सम्मेलन गर्न दिनुपर्छ, यो लोकतन्त्र हो। नेताहरूलाई रोकेर अब प्लेनमै छ नि रोकेर ओर्लिन नदिएर के गर्न खोज्या क्या?
एउटा कुरा भन्नु त ऋषिजी, अब निर्वाचन आउँदैछ, एउटा जिल्लामा एउटै कार्यक्रम गरेर एमालेको कार्यक्रम छ भन्दैमा देश जिल्लाभरि कुनै पनि कार्यक्रम नहुन दिने हो। तपाईँले बुझ्नु के पर्छ भने जेनजीको कार्यक्रम सिमराको बाराको सिमरा चौकमा थियो होइन, र त्यहाँबाट सिमराबाट 15-20 किलोमिटर टाढा एमालेको कार्यक्रम परवानीपुरमा थियो। तर परवानीपुरका एमालेका साथीहरू सिमरा आएर हाम्रो साथीहरूमाथि पहिलो पटक हातपात गरिसकेपछि मात्रै हो त्यो तपाईँको प्लेन अवरुद्ध भएको, तोडफोड भएको, आगजनी भएको, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। यो सिमरामा आएर एमालेको कार्यकर्ताहरूले हाम्रो साथीहरूमाथि जेनजी कार्यक्रममा आक्रमण नगरिदिएको भए यो कार्यक्रम एमालेको साथीले पनि शान्तिपूर्ण तरिकाले गर्न पाउनुहुन्थ्यो र जेनजीको कार्यक्रम पनि शान्तिपूर्ण हुन्थ्यो। तपाईँले यो जुन हिसाबले उहाँहरूले आक्रमण गर्नुभयो र परिस्थिति असामान्य भयो, आन्दोलनै गर्नुपर्ने, बन्दै गर्नुपर्ने जुन अवस्था आयो, त्यो पूर्ण रूपले एमालेको साथीहरूको कारणले भएको छ।
होइन, म के भनिरहेको छु भन्दाखेरि जेनजी आन्दोलनले एउटा सन्देश दियो हो,
हजुर
लोकतन्त्र, विधिको शासन, कानुन राज्य अन्तर्गत जानुपर्छ, तपाईँहरूले संविधानभित्रबाट समस्याको समाधान खोज्नुपर्छ भन्ने पुस्ता हो नि त, होइन?
हजुर हजुर, हो हो।
तर आज निर्वाचनको वातावरण बिथोल्ने काम त कसैले गर्नु हुँदैन, मुठभेड कसैले गर्नु हुँदैन,
त्यो त हामीले सरकारलाई निर्वाचन गराउनको लागि तपाईँको सहयोग गरिरहेका छौँ, तर 2 महिनादेखि जे कुरा गुन्डुबाट भइरहेको छ त्यो निर्वाचन बिथोल्नको लागि कार्यक्रमहरू भइरहेको छ। अहिले पनि तपाईँको गुन्डुबाट के कुराहरू भइरहेको छ भने संसद पुनर्स्थापना गर्ने, यो सरकारलाई नमान्ने, यो सरकार असंवैधानिक हो भनेर सन्देश देशभरि फैलाउने, यो कुराले के प्रमाणित हुन्छ भने एमाले चुनावमा जानबाट डराएको हो, एमाले चुनावमा जान खोजेको छैन। एमाले फेरि यो देशमा अशान्ति चाहन्छ र जुन हिसाबले एउटा अन्तरिम सरकारले लागि परेर यो देशमा लोकतन्त्रको हिसाबले एउटा समयमा चुनाव भएर देश सञ्चालन हुनुपर्छ भन्ने प्रयास गरिरहेको छ, त्यसको लागि एमालेको साथीहरू तयार छैन भनेर त्यो गुन्डुको सन्देशबाट नै प्रमाणित हुन्छ।
होइन? तर पनि त जेनजी पुस्ता गम्भीर हुनु पर्यो, जेनजी पुस्ताले चुनावको वातावरण बनाउनु पर्यो, चुनावको लागि सबै पक्षलाई छ नि तपाईँहरूले आश्वस्त पार्नु पर्यो, होइन? जेनजीहरूले त लुटेको हतियारहरू फिर्ता गराउन पहल गर्नु पर्यो, कैदी बन्दीहरू बाहिरै छन्, जेल बाहिर, उनीहरूलाई जेलमा कसरी लिएर जाने भन्ने तपाईँहरूले छ नि एउटा गृहमन्त्रीसँग बसेर छलफल गरेर एउटा सुरक्षाको प्रत्याभूति जनतालाई दिनु पर्यो। तर आज आएर तपाईँहरू कुनै पनि पार्टीका नेताहरूले म सिमरामा गएर अथवा बारामा गएर अथवा देशभरि गएर बोल्छु, आफ्नो कुरा राख्छु, कार्यकर्ता भेला गर्छु भन्दाखेरि त्यहाँ आइस भने हामी सिद्ध्याउँछौँ, हामी मान्दैनौँ, अस्वीकार गर्छौँ भनेर भन्न मिल्छ भने क्या?
त्यो कुरा चाहिँ कुनै पनि जिल्लामा जेनजीको साथीहरूले भन्नुभएको छैन। हामीले के भनिरहेको छौँ भने हामी विधिको शासन चाहन्छौँ, समयमा निर्वाचन चाहन्छौँ र सरकारले जुन कुरा तपाईँले राख्नुभयो अहिले देशैभरि विभिन्न ठाउँमा तपाईँको हात हतियारहरू बाहिर छ, त्यो काम सरकारले गरिरहेको छ र जेनजीको साथीहरूले पनि सहयोग गरिरहेको छ। तर तपाईँले गुन्डुबाट जुन 2 महिनादेखि महेश बस्नेत र केपी शर्मा ओलीले जुन अभिव्यक्तिहरू दिइराख्नु भएको छ, असंवैधानिक रूपले सरकारलाई ठहराइरहेको छ, संसद पुनर्स्थापनाको कुरा गरिराख्नु भएको छ, यो कुराले के प्रमाणित हुन्छ भने यो नेकपा एमाले यो निर्वाचन हुन नदिने यो अवस्था बनाइरहेको छ। हामी लोकतन्त्रमा सबै पार्टीको कार्यक्रम गर्ने अधिकार छ, सबै पार्टीले चुनाव प्रचार प्रसार गर्न पाउनुहुन्छ, तर नेकपा एमालेको साथीहरूले अर्काको कार्यक्रममा गएर कुटपिट गर्ने, धम्काउने, तपाईँको हुलदङ्गा गर्ने जुन परिस्थिति उहाँहरूले सृजना गर्नुभएको छ र मधेसलाई एउटा राजनीतिक रणभूमि बनाएर विगतमा पनि त्यस्तै गरेर र अहिले पनि एउटा यो सङ्क्रमणकालीन अवस्थामा जुन मधेसलाई प्रयोग गरेर जुन एउटा रणभूमि बनाइरहेको छ, यो एकदम देशको लागि एकदम खतरनाक अवस्था हो र यो सरकारलाई असहयोग गरिरहेको अवस्था हो।
अब के गर्ने त निकासको लागि होइन? अब त सबै संयम हुनु पर्यो, चुनाव त गराउनु छ होइन? अशान्त सिमराको सन्देश के हो?
होइन, अब चाहिँ यो जुन हिसाबले 2 महिनादेखि जुन कार्यक्रमहरू भइरहेको छ, यो केपी शर्मा ओली र महेश बस्नेतलाई पक्राउ गरी कारबाही नभएसम्म यो देशमा चुनाव हुन सक्दैन जस्तो मलाई लागिरहेको छ। देशभरिको जेनजी साथीहरूले यही लागिरहेको छ। उहाँहरू जुन हिसाबले चुनावी वातावरण बन्दै गर्दा उहाँहरूले मधेसमा विभिन्न किसिमको जुन अराजकता मचाइराख्नु भएको छ, गैर संवैधानिक काम गरिराख्नु भएको छ। हेर्नुहोस् न, तपाईँले होटलमा गएर गैर संवैधानिक रूपमा सरकार निर्माण गर्छ, सांसदहरूको पद मुक्त गर्छ र सिमरामा बारामा अर्काको कार्यक्रममा गएर हुलदङ्गा गर्छ। यो अवस्था रहँदै गयो भने कसरी चुनाव गर्ने देशमा? त्यही भएर हामीले के भनिरहेको छौँ भने त्यस्तो अराजक मचाउने व्यक्तिहरूलाई पक्राउ गरेर देशमा कसरी समयमा निर्वाचन हुन्छ त्यसमा अगाडि बढ्नुपर्छ र यसको लागि तत्काल महेश बस्नेतलाई र त्यहाँका गुण्डाहरूलाई पक्राउ गरेर कानुनी कारबाही रूपमा अगाडि बढाउनुपर्छ र देशलाई निकास दिनुपर्छ भन्ने बुझाइ।
होइन, तर यदि अहिले तपाईँले छ नि नेतालाई नियन्त्रणमा लिन थाल्नुभयो भने चुनावको वातावरण बिथोलिन्छ, फेरि द्वन्द्वमा जान्छ नि त।
होइन, चुनावको वातावरण यतिकै त बिथोलिरहेको छ ऋषिजी। चुनावको वातावरण बन्न दिएको छ र यो गुन्डुबाट जुन जुन सन्देश आइरहेको छ, यो म सरकारै मान्दिनँ, छानबिन जाँचबुझ आयोगलाई मान्दिनँ, यो सरकारलाई मान्दिनँ, जुन कुराहरू आइरहेको छ के यो चुनाव हुने वातावरण बनिरहेको हो? यो त झन् चुनाव नहुने वातावरण र देशलाई एउटा सङ्कट स्थितिमा धकेल्न खोजिरहेको छ। जेनजीको सन्देश लिएर जो जो व्यक्ति देश दौराहामा गइरहेको छ, त्यो के के कुरा लिएर तपाईँको देश दौराहामा गइरहेको छ, के भन्न गइरहेको छ भने यो संविधान, यो सरकार गैर संवैधानिक सरकार हो, संसद पुनर्स्थापना हुनुपर्छ। तपाईँहरूले यो के भन्छ त्यस्ता त्यस्ता कुराहरूले यदि नेकपा एमालेका साथीहरूले देश दौराहा गर्नुभयो भने के यो देशमा चुनाव हुन्छ? फालिसकेको प्रतिनिधि सभालाई उहाँहरूले पुनः स्थापना गर्छु, यो सरकारलाई हामी मान्दैनौँ भनिराख्नु भएको छ, यो तपाईँको जाँचबुझ आयोगलाई हामी मान्दैनौँ भनिराख्नु भएको छ, यो गैर संवैधानिक कार्यहरू निरन्तर रूपमा गरिराख्नु भएको छ। अनि यो त झन् एउटा यो निर्वाचन नहुन दिने वातावरण बनिरहेको छ। त्यही भएर निर्वाचन नहुन दिने वातावरण जुन जुन पात्रहरूबाट भइरहेको छ ती पात्रहरूलाई पक्राउ गरेर तपाईँको कानुनी कटघरामा उभाएर देशलाई शान्ति बनाएर निर्वाचनको वातावरण बनाउनु पर्छ भन्ने लागिरहेको छ।
त्यसो जेनजी चुनावमा जान तयार छन्, चुनाव बिथोल्दैन।
जेनजीहरू चुनावमा जानको लागि तयार छ र सरकारलाई पनि चुनाव गराउनको लागि जेनजीहरू सहयोग गरिरहेको छ।
त्यसो भए चुनाव फागुन 21 मा हुन्छ कि सर्छ?
फागुन 21 मा चुनाव गर्नको लागि जेनजी साथीहरूले सरकारलाई पनि दबाब दिइरहेको छ र समयमै चुनाव हुनुपर्छ भनेर हामीले भनिरहेको छौँ। तर जुन हिसाबले पार्टीको साथीहरूले एउटा असंवैधानिक रूपले कदमहरू चालिराख्नु भएको छ, त्यो फागुन 21 मा चुनाव हुँदैन भन्ने हामीलाई शङ्का लागेको छ। हिजोको तपाईँ मनिष रासोपाका पार्टीको मनिष झाको अभिव्यक्ति हेर्नुहोस्, होइन, विश्वप्रकाश शर्माको अभिव्यक्ति हेर्नुहोस्, उहाँहरूले कसरी तपाईँको त्यहाँको घटनालाई नबुझिकन जेनजीको साथीहरूले पार्टीको साथीहरूलाई तपाईँको निषेध गर्यो भनेर जुन अभिव्यक्ति दिनुभएको छ, यो पुरै यो यसमा कुनै पनि सत्यता नभएको अभिव्यक्ति थियो। तर हामी हजुर
भन्नुहोस् न, भन्नुहोस् शिवजी।
तर उहाँहरूले के बुझिदिनु पर्थ्यो भने जेनजी साथीहरूले देशभरि शान्तिपूर्ण अवस्थामा निर्वाचन होस् भन्ने चाहेर विभिन्न ठाउँमा कार्यक्रम गर्न खोजिरहेको छ। त्यो नबुझिकन विश्वप्रकाश शर्माजीले र मनिष झाले अभिव्यक्ति दिनुभएको छ। म त्यो अभिव्यक्ति मनिष झा र विश्वप्रकाश शर्मालाई म सच्याउन भन्छु, हामीले कुनै पनि पार्टीको कार्यकर्तालाई, दलको कार्यकर्तालाई कुनै पनि जिल्लामा निषेध गरेको छैन। हामीले शान्तिपूर्ण रूपमा जेनजीको साथीहरूले पनि कार्यक्रम गर्न पाउनुपर्छ र दलको कार्यक्रम पनि गर्न पाउँछ भनेर हामीले भनिरहेको छौँ।
Thank you so much Shiv Yadavji, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।